सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channels. I hope सबजना सन्चै हुनुहुन्छ होला। आजको भिडियोमा म तपाईँहरूलाई हाम्रो 90 डे च्यालेन्जरको टेस्टिमोनियल सेयर गर्दैछु, जसमा उहाँहरूले आफ्नो एक्सपिरियन्स, च्यालेन्जेसहरूको बारेमा सेयर गर्नुहुनेछ। 90 डे च्यालेन्ज नेपालकै first online body transformation coaching program हो, जसमा आजसम्म 2000 प्लस क्लाइन्टहरूले आफ्नो ड्रिम बडी अचिभ गरिसक्नु भएको छ। यो 3 मन्थको च्यालेन्ज हो, जुन चाहिँ 90 डेजसम्म हुनेछ। यसमा तपाईँहरूले पाउनुहुनेछ कस्टमाइज वर्कआउट प्लान र diet plan, one on one coaching, accountability, weekly live classes र हाम्रो कम्युनिटीको एक्सेस पाउनुहुनेछ। यो चाहिँ ब्याच वाइज रहनुहुन्छ, जसमा हामी एउटा ब्याचमा 25 पर्सनलाई इनरोल गर्छौँ। सो हाम्रो नेक्स्ट ब्याच चाहिँ हाम्रो असारको 1 गतेबाट सुरु हुँदैछ। यदि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ र आफ्नो ड्रिम बडी अचिभ गर्न चाहनुहुन्छ भने हामीलाई तल दिएको कन्ट्याक्टमा वाट्सएप गरेर आफ्नो सिट बुक गर्न सक्नुहुन्छ। सर, के छ खबर? तपाईँको बारेमा हल्का भनिदिनुहोस् है। हाम्रो अब तपाईँलाई थाहा नै छ, अब आज क्लाइन्टको टेस्टिमोनियल लिँदैछौँ होइन। सो अब तपाईँको अब यो हाम्रो प्रोग्रामको बारेमा के कस्तो एक्सपिरियन्स छ होइन, तपाईँलाई अनेस्टली जे जे लाग्छ होइन, त्यो बारेमा सेयर गरिदिनु होला। सो स्टार्टिङमा तपाईँको बारेमा छोटो मिठो इन्ट्रोडक्सन गरिदिनुहोस् न।
हेलो एभ्रिवान, म चाहिँ अनिस महर्जन, म यता सामाखुसीमा बस्छु। म चाहिँ अब जब पनि गर्छु ब्याङ्कमा, अहिलेलाई त्यति नै भन्न पर्ला। अनि मैले चाहिँ अब उहाँ सरसँग चाहिँ प्लानहरू लिएको एक महिना भयो मेरो चाहिँ। मैले चाहिँ अलिकति ढिलो स्टार्ट गरेको थिएँ। म चाहिँ बिचमा सुरु हुँदाखेरि चाहिँ हल्का बिरामी भएको भएर मेरो एक डेढ हप्ता चाहिँ अलिकति ग्याप नै भयो सुरुमा। त्यसपछि मैले उहाँसँग लिएको आज ठ्याक्कै एक महिना पनि भयो ठ्याक्कै मैले स्टार्ट गरेको। अनि मलाई चाहिँ उहाँसँग चाहिँ मैले प्लानहरू लिँदाखेरि चाहिँ मेरो चाहिँ बडीमा चेन्जेस चाहिँ म आफैले फिल पनि गरेको र मलाई अरूले पनि जस कमेन्ट गरेको चाहिँ छ। किनभने मैले योभन्दा अगाडि पनि दुईजना ट्रेनरहरूसँग डाइट प्लानहरू पनि लिएर म डाइटमा पनि बसेको हो होइन। अब यो अनेस्टली कुरा गर्दाखेरि चाहिँ, तर त्यतिखेर चाहिँ मलाई चाहिँ कुनै मेरो चाहिँ बडीमा कुनै पनि चेन्जेसहरू आएन। किनभने अब यस्तो हुँदो रहेछ हजुरको, उहाँहरू चाहिँ अब पढे भएन, उहाँहरू चाहिँ अब गर्दै आउनु भएको, अब उहाँहरूले चाहिँ आफ्नो फाइदा पनि हेर्ने रहेछ कि जहाँसम्म चाहिँ मैले बुझेँ अहिले आएर चाहिँ। किनभने मैले त्यतिखेर पर डे नै हजुरको 4 स्कुप त प्रोटिनै खान्थेँ कि। अब अहिले आएर बुझ्यो कि त्यति खानु पर्दैन रहेछ भन्ने कुरो मैले बुझेँ पहिलो कुरो चाहिँ। अब उहाँसँग चाहिँ मैले प्लानहरू लिँदाखेरि चाहिँ कस्तो भयो भन्दा म आफू मात्रै चेन्ज हुने होइन कि मैले अरूलाई पनि चेन्ज गर्न सक्ने चाहिँ म चाहिँ हुन्छु है भन्ने चाहिँ भइसकेँ म। किन भन्दा म र मेरो मिसेस सँगै जान्छौँ हामी जिममा, बिहान हामी 4:30 बजे नै जिम जान्छौँ। अनि हामी जाँदाखेरि अहिले मैले उहाँले दिएको मलाई डाइट प्लान र उहाँले दिएको नलेजबाट म अहिले मेरो वाइफको चाहिँ मैले डाइट प्लानहरू बनाएको छु। अस्ति मैले सरसँग नि सेयर गरेँ यो कुरा। र म चेन्ज होइन कि म मेरो वाइफ पनि म सँगसँगै चेन्ज भइरहेको छ कि अहिले चाहिँ अरूभन्दा पनि। उसले पनि अब दुई हप्ता जति भयो मैले बनाएको डाइट प्लानमा चाहिँ डाइट फलो गरेर आएको, उसले पनि लगभग 1.5 केजी उसको वेट ड्रप भइसकेको छ, फ्याट ड्रप भनौँ न, वेट भन्दा पनि फ्याट ड्रप भइसकेको छ। र उहाँसँग चाहिँ मैले चाहिँ अरूलाई चाहिँ के भन्छु भने उहाँसँग चाहिँ हामीले डाइट प्लान जस्तै अब कुनै पनि प्लान अहिले हामीले 90 डेजको प्लान लिँदाखेरि चाहिँ उहाँले चाहिँ के सिकाउनुहुन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ अहिले 90 डेजमा जति गऱ्यौँ त्यो कुरा चाहिँ हामीले पछि चाहिँ आफूलाई चेन्ज गर्नलाई र अरूलाई चेन्ज गर्नलाई हामीले नलेज चाहिँ पाउँछौँ कि। तपाईँलाई चाहिँ अरू ट्रेनरले चाहिँ
अनिसजी,
आज नेटमा अलिक प्रब्लम रहेछ क्या हो सर?
त्यही त, अलि आज खोइ त अहिलेसम्म त्यस्तो भएको थिएन, आज के हो के हो। ठिकै छ। अब त भन्दै हुनुहुन्थ्यो, अब जति ऊ भयो ठिकै छ। म तपाईँलाई अब यसो गर्छु, तपाईँले म्याक्सिमम् त सबै कुरा सेयर गर्नुभयो, दुई तिनवटा क्वेसन छ जुन चाहिँ होइन यो प्रोग्राम रिलेटेड। सुन्नु भयो सर?
हजुर हजुर।
त्यही प्रोग्राम रिलेटेड दुई तिनवटा क्वेसन गर्छु, त्यसको छिटो गरिदिउँ न है। अब खोइ आज इन्टरनेटै अचम्म लागिरहेछ, अझ असमय यस्तो त कहिले भएको थिएन, आज चाहिँ प्रब्लम नेपालमा यस्तै हो जहिले नै। अब अस्ति अस्ति बत्तीले नै कतिचोटि प्रब्लम दियो, अब कहिले इन्टरनेटले, यस्तै नै छ। ठिकै छ, अब जे छ त्यसलाई एक्सेप्ट गरेर अगाडि बढ्नुपर्छ। अब नेपालको कन्डिसन यस्तै छ, कहिले बत्ती जाने, कहिले इन्टरनेट राम्रो नहुने, यस्तै नै छ। सो तपाईँको मेन गोल चाहिँ यो 90 डेज च्यालेन्ज लिनुको मेन गोल चाहिँ के हो र अनि केले चाहिँ तपाईँलाई मोटिभेट गर्यो यो फर्स्ट स्टेप लिनको लागि?
अब अरूभन्दा नि हजुरको वेबिनारमा बसेँ म होइन। अब मेन कुरा त हजुरको वेबिनारले नै मलाई चाहिँ कस्तो भयो भन्दा अब मैले दुईजनासँग लिएपछि मेरो बडीहरू कुनै पनि चेन्जेस आएन। नआएपछि मैले अब हजुरको वेबिनारमा बस्ने बित्तिकै मैले हजुरसँग प्लान लिएको त होइन, किनकि मैले हजुरको बारेमा युट्युबमा हेरेँ, यता हेरेँ, हजुरको इन्टरभ्यूहरू हेरेँ, हजुरले गर्नुभएको क्लाइन्टहरूको चेन्जेसहरू हेरेँ, त्यसपछि बल्ल लिएको हो। मैले चाहिँ अरूलाई पनि के भन्छु नि, हरेक कुरामा एकैचोटि नहाम फाल्नुहोस् कसैले भन्यो भन्दैमा।
होइन? आफूले पहिला रिसर्च गर्नु उहाँहरूको बारेमा। तर अब म अब अरूलाई चाहिँ म के भन्छु भने, अरूलाई चाहिँ हजुरहरू सबैजनालाई चाहिँ के भन्छु भने, उहाँसँग हजुरहरूले जुन अहिले प्लान लिनु भएको छ त्यसमा चाहिँ तपाईँहरूले चाहिँ 90 डेजमा चाहिँ तपाईँहरूलाई चाहिँ वर्थ it लाग्ने छ यो कुरा चाहिँ। जस्तै वेस्ट अफ मनी, तपाईँले इन्भेस्टै भन्नु पऱ्यो अहिलेलाई हालसाललाई चाहिँ यो कुरालाई होइन, इन्भेस्ट गर्नुभएको कुरा चाहिँ खेर जाँदैन, यो चाहिँ म ग्यारेन्टी दिन्छु क्या। किनभने अब मैले त एक महिनासम्म त उहाँ सरसँग काम गरिसकेका छौँ भनौँ न, एक हिसाबले काम पनि भनौँ र फलो गरिसकेको छु। मैले फलो गर्दाखेरि मैले आफ्नो चेन्जेस पाएको भएर म यो कुरा चाहिँ तपाईँहरूलाई भन्दैछु होइन। अब अरूभन्दा पनि मलाई चाहिँ हरेक कुरामा सजिलो भयो। पहिला मैले एक्सर्साइज 9वटा 10वटा गर्थेँ दिनमा होइन, अहिले म 4-5वटा गर्छु एक्सर्साइज। म अब आफै पनि अफिस गर्छु, अफिसमा काम गर्छु। पहिला म एक्सर्साइज गर्दा अफिसमा कामै गर्न सक्दैन थिएँ, मलाई निन्द्रा मात्र लाग्थ्यो कि, किनकि मलाई थकान थियो, किनकि मैले गरेको कुरा नमिलेको रहेछ भन्ने कुरा मलाई अहिले थाहा हो। अब अहिले मलाई बेलुका निन्द्रा लाग्छ आनन्दले। पहिला दिउँसो निन्द्रा लाग्थ्यो, बेलुका लाग्दैन थियो होइन। अनि बिहान एक्सर्साइज फेरि त्यही अनुसारले पेल्यो, अनि त्यही भएर पनि बडीमा स्ट्रेस भएर पनि चेन्ज नभए होला मेबी, त्यो पनि हुनसक्छ होइन। तर म चाहिँ अब अरूलाई त्यही नै भन्छु सबैलाई, उहाँसँग चाहिँ तपाईँहरूले प्लान लिँदाखेरि चाहिँ वर्थ it हुनेछ यो कुरा चाहिँ होइन, म चाहिँ भन्छु। अब त्यही नै हो अहिलेलाई। अब हाम्रो 2 महिना बाँकी नै छ, त्यसपछि अब
त्यही त, त्यो तपाईँले अनि हाम्रो यो प्रोग्राम पछि चाहिँ अब जुन वान मन्थमा तपाईँलाई चाहिँ आफ्नो बडीमा अलरेडी तपाईँको त एनर्जीदेखि लिएर सबै कुरा राम्रो छ, तपाईँ पहिलेदेखि नै धेरै अगाडिदेखि लागिरहनु भएको छ होइन। तर तपाईँले यो प्रोग्राम पछि चाहिँ तपाईँले भन्नुभयो एनर्जी त डिफ्रेन्ट पाउनु नै भयो होला। सो केही चेन्जेस यो प्रोग्राम इनरोल गरिसकेपछि हाम्रो प्रोग्रामबाट चाहिँ तपाईँलाई आफ्नो बडीमा चाहिँ लागेको भन्ने एनर्जीमा होस् या बडीमा चेन्जेस होस् या केही चेन्ज फिल गर्नु भएको छ?
मलाई चाहिँ अहिले तपाईँको अब बडी त मेरो फ्याट त साइड साइडको फ्याट त मेरो गएको एकदम मलाई फिल नै भएको छ। अब त्यो त फोटोमा पनि थाहा नै भइहाल्छ। मलाई अरूले पनि पहिला मान्छे अलि ठुलो देखे पनि त्यति बडी सेप चाहिँ थिएन होइन। अब अहिले चाहिँ मेरो चाहिँ बडी चाहिँ सेपमा आएको छ। जस्तै पहिला टी सर्ट लाउँदाखेरि कस्तो थियो भने पेट पुटुक्क देख्ने, साइडमा पुटुक्क देख्ने, छातीभित्र गएको जस्तो देख्ने। अहिले टी सर्टहरू लाउँदाखेरि जस सोल्डरहरू पनि अहिले राम्रो देखिन्छ, साइड सोल्डरहरू पनि मेरो। मलाई चाहिँ चेन्ज चाहिँ लागेको छ एकदमै मलाई, किनकि अब आफूले भन्दा पनि आफूले त आफूलाई डेली हेरिरहेको हुन्छ, त्योभन्दा पनि मलाई चाहिँ अरूले चाहिँ कम्प्लिमेन्ट दिइरहेको हुन्छ कि। जस्तै अब 2-3 दिनपछि, एक हप्तापछि भेट्ने मान्छेहरूले अहिले त बडी कस्तो राम्रो चेन्ज भएछ भनिरहेको हुन्छ, जिममा पनि भनिरहेको हुन्छ अहिले।
तपाईँलाई हाम्रो प्रोग्रामको बारेमा चाहिँ होइन, ल अब के अरे तपाईँलाई वर्कआउट राम्रो लाग्यो कि हाम्रो डाइट राम्रो लाग्यो कि हाम्रो कोचिङ राम्रो लाग्यो कि के चाहिँ तिनवटामा भने जुनै पार्ट चाहिँ अलि बढी राम्रो लाग्यो तपाईँलाई?
मलाई त पहिलो कुरो त डाइट नै राम्रो लाग्यो सर होइन, किनभने हजुरहरूले अरूभन्दा पनि हामीले डेली बेसिसमा खाइरहेको कुरालाई नै म्यानेज गरिदिनु भएको छ पहिलो कुरो। किनकि प्रायः जस्तोले चाहिँ कस्तो गर्नुहुन्छ भने अलि कम्प्लिकेटेड बनाइदिनुहुन्छ क्या, त्यो भएर पनि मान्छेहरू अगाडि बढ्दैन यो फिटनेसमा पहिलो कुरो त होइन। किनभने यस्तो खानुपर्छ यस्तै खानुपर्छ भन्ने हुन्छ होइन। अब हजुरले त अब हामीले के खान्छौँ डेली भनेर हजुरले पहिल्यै सोध्नुभयो, त्यही अनुसारलाई त्यसैलाई नै म्यानेज गर्नुभयो नि त। त्यो भएर मलाई चाहिँ डाइटमा चाहिँ सबैभन्दा बेस्ट लागेको चाहिँ डाइट प्लान हो हजुरकोमा चाहिँ होइन। किनभने हामीलाई सजिलो भयो नि त, त्यति भएपछि हरेक कुराहरू खोजेर खानु परेन, घरमा अभाइलेबल भएको कुराहरू खान पाइयो। मलाई चाहिँ सबभन्दा बेस्ट चाहिँ डाइट नै लाग्यो, डाइट प्लान नै।
अनि केही च्यालेन्जेसहरू फेस गरिरहनु भएको छ हाम्रो प्रोग्राममा तपाईँलाई अलिकति यो चाहिँ अलिकति गाह्रो जस्तो लागिरहेको छ कि केही च्यालेन्जहरू आइरहेको छ कि तपाईँले गर्नलाई केही हुन्छ नि यो प्रोग्राममा यो चाहिँ अलिकति अप्ठ्यारो भइरहेको छ, त्यस्तो केही छ सर?
मलाई त्यो चाहिँ छैन, किन भन्दा मलाई त्यस्तो चाहिँ किन लागेन भन्दा मैले योभन्दा अगाडि एकदमै धेरै गाह्रो गरेर गरिरहेको थिएँ कि, बुझ्नु भएन। अनि त्यो भएर हजुरको यो प्लानमा चाहिँ मलाई एकदम इजी भयो क्या, अहिले चाहिँ एकदम इजी लागिरहेछ मलाई, एकदम स्मुथ पनि लागिरहेछ मलाई, सजिलो पनि लागिरहेछ होइन। त्यही भएर मलाई चाहिँ त्यस्तो कुनै पनि च्यालेन्जिङै जस्तो चाहिँ भएको चाहिँ छैन, जस स्मुथ भइरहेछ, आफ्नो बडीलाई जति चाहिने एक्सर्साइज त्यो पुगिरहेछ, आफूलाई फिल भइरहेछ। पहिला चाहिँ अब ओभर ट्रेन भइरहेको थियो होइन, अब आफूलाई फिल थियो नि त पहिला त, अब अहिले चाहिँ मलाई त्यस्तो छैन, एकदम बेस्ट भइरहेछ अहिले चाहिँ मलाई।
अब लास्ट क्वेसन है त सर, यो प्रोग्राम चाहिँ तपाईँ अरूलाई सजेस्ट गर्नुहुन्छ, कोही मान्छे जोइन गर्ने भनेर बसिरहनु भएको छ भने सजेस्ट किन गर्नुहुन्छ भने किन गर्नुहुन्छ, गर्नुहुन्न भने किन गर्नुहुन्न, त्यसको बारेमा भनिदिनु ल।
होइन, सजेस्ट त म डेफिनेटली गर्छु नै। कसैले अब आफूलाई चेन्ज गर्न चाहन्छ भने होइन, चाहन्छ भने अब आफू चाहनु पर्यो पहिलो कुरो त होइन, चाहन्छ भने म डेफिनेटली तपाईँलाई यता रिफर त गरि नै हाल्छु। अब किन भन्ने कुरा त अब मैले अगाडि सबै कुरा भनिसकेँ होइन? त्यो कुरालाई म फेरि किन दोहोऱ्याउनु, होइन? सबैले बुझि नै सक्नुभयो होला किन चाहिँ भन्ने भन्ने कुरो, होइन? अब त्यो कुरालाई दोहोऱ्याउनु नपर्ला जस्तो लाग्छ, किनकि अगाडि भनेको कुरालाई नै किन दोहोऱ्याइरहनु, होइन? सबै कुरा बेस्ट छ पहिलो कुरो त। अनि त्यही भएर पनि म चाहिँ रिकमेन्ड चाहिँ गर्छु, सबैलाई रिफर चाहिँ गर्छु।
त्यही त, तपाईँ त होइन धेरै नै एक्सपिरियन्स हुनुहुन्छ अनि यो फिल्डमा लाग्नुभएको धेरै भयो हुनु रहेछ र एकदम मेहनती लाग्छ मलाई। तपाईँ रेगुलर बेसमा अपडेट गरिरहनु भएको हुन्छ, ट्रेनिङ मजाले गरिरहनुहुन्छ, डाइट मजाले फलो गरिरहनु भएको छ। सो तपाईँ कोही मान्छे चाहिँ अब तपाईँसँग यो च्यालेन्जमा हुनुहुन्छ र कोही नयाँ च्यालेन्ज अर्को हाम्रो ब्याच पनि रहनु हुँदैछ कि कोही च्यालेन्ज लिइरहनु हुन्छ भने चाहिँ उहाँलाई चाहिँ तपाईँको साइडबाट एउटा टिप्स के, जसलाई त अब तपाईँ सबै त हामी जस्तै हुन्छ नि, यो 9 डेज कम्प्लिट गर्न सक्ने त्यो चाहिँ हुँदैन, सबैको एउटै लेभल हुँदैन होइन, कतिलाई गाह्रो पनि फिल भइरह होला। सो त्यो 9 डेज कम्प्लिट गर्नुलाई चाहिँ तपाईँले के एउटा टिप्स दिन चाहनुभयो भने चाहिँ के दिन चाहनुहुन्छ?
मेन टिप्स त, टिप्स भन्दा पनि मेन कुरो त डिसिप्लिन हो, होइन? सबैले अब आफ्नो डिसिप्लिन चाहिँ एउटा मेन्टेन भयो भने चाहिँ हजुरको यो च्यालेन्ज चाहिँ अब 90 डेज is not त्यस्तो फार, त्यस्तो ठुलो होइन। अरूभन्दा पनि हजुरको हामीलाई त्यति कम्प्लिकेटेड पनि छैन यो 90 डेज, किन भन्दा अब गेममा जानेहरूको हेर्दा त हाम्रो यो धेरै नै इजी छ पहिलो कुरो त, होइन? मेन कुरो भनेको डिसिप्लिनै हो। हामी 90 डेज चाहिँ खप्नु पर्यो, डिसिप्लिनमा बस्नु पर्यो, त्यो भएपछि इजिली जान्छ हजुरको। अरूभन्दा नि हाम्रो सरको कुरा चाहिँ फलो गरिदिनु पर्यो, सबैले फलो गर्नु पर्यो। आफूले चाहिँ आफूलाई डेली हेर्नु पर्यो, होइन? हेर्नु पर्यो, म चाहिँ चेन्ज गर्छु भन्ने एउटा माइन्ड मेकअप चाहिँ बनाउनु पर्यो। त्यो भएपछि इजी चाहिँ हुन्छ।
Okay sir, thank you so much है। तपाईँले आफ्नो भ्यालुएबल टाइम दिएर हामीसँग कुरा गरिदिनु भयो, आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भयो। पक्कै पनि धेरैजनाले राम्रो इन्फर्मेसन पाउनुभयो होला, नलेज पाउनुभयो होला होइन। तपाईँले धेरै आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भयो। सो मान्छेहरू कतिजना कन्फ्युज भइरहेको हुन्छ, कहाँबाट सुरु गर्ने, के गर्ने, मैले गरिरहेको छु, मिलिरहेको छ कि छैन। अब कति मान्छेहरू अब फर्स्ट मन्थमै अब स्टार्ट गर्दाखेरि भन्ने बित्तिकै प्रोग्रेस देखिँदैन नि त, कसैको छिटो रेस्पोन्स गरिरहेको हुन्छ बडीले, कसैले ढिलो गरेर हुन्छ नि, मान्छेहरू आत्तिरहेको हुन्छ नि त। तपाईँको यो टेस्टिमोनियल, तपाईँको आफ्नो एक्सपिरियन्सले चाहिँ मान्छेलाई सजिलो भयो होला। मलाई पनि सुन्दाखेरि तपाईँहरूकोबाट यस्तो सुन्नु पर्दा, राम्रो फिडब्याक सुन्नु पर्दा म पनि एकदम मोटिभेट हुन्छु। तपाईँहरूलाई मैले राम्रो बडी ट्रान्सफर्म गर्न सकेँ भने तपाईँले अरू रिफर गरेर मलाई क्लाइन्ट दिनुहुन्छ होइन, त्यो भने मेरो लागि पनि राम्रो कुरा हो नि त, सबैजनाको बडी ट्रान्सफर्म हुनलाई। So thank you so much sir, तपाईँले आफ्नो भ्यालुएबल टाइम दिनुभयो। अब हाम्रो अर्को एकजना म्याम पनि हुनुहुन्छ, उहाँको पनि सुनेर जानु होला। सो हामी कुरा गर्दै गरौँ है त। Thank you so much second sir.
हस्, thank you sir, thank you sir, thank you so much. Bye bye everyone, thank you everyone.
यहाँसम्म हेर्नुभयो भनेपछि पक्कै पनि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ होला आफ्नो ड्रिम बडी अचिभ गर्नको लागि। 90 डे च्यालेन्जको नेक्स्ट ब्याच असारको 1 गतेबाट सुरु हुँदैछ। तपाईँहरू पनि यस्तै ड्रिम बडी अचिभ गर्न चाहनुहुन्छ भने तलको नम्बरमा वाट्सएप गरेर आफ्नो सिट बुक गर्न सक्नुहुन्छ। सो नेक्स्ट ब्याचको लागि चाहिँ अब मात्र 5वटा सिट अभाइलेबल छ। सो ढिला नरिकन आफ्नो ड्रिम बडी अचिभ गर्ने मौका चाहिँ पक्कै नछोड्नु होला।